हेलो हाई सेवा नमस्ते सम्पूर्णमा, म मैया राई। आज पनि फेरि नयाँ दिन नयाँ भिडियो लिएर आइसकेको छु। आजको मेरो भिडियो चाहिँ के कस्तो हुनेछ त हजुरले मेरो भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर मलाई सल्लाह सुझाव र प्रतिक्रिया दिन चाहिँ नबिर्सनु होला। आज चाहिँ म ठ्याक्कै भन्नुपर्दाखेरि तल नागीमा चाहिँ गेम हुँदैछ नि त फुटबल, त्यही फुटबल हेर्नको लागि चाहिँ म जाँदै गरेको। अनि ठ्याक्कै यहाँ तल जाँदा बाटोमा चाहिँ मैले गर्मी भयो अनि शीतल ताप्दै ताप्दै चाहिँ मेरो भिडियो स्टार्ट गर्दैछु। आजको मेरो भिडियो चाहिँ के कस्तो हुनेछ हजुरहरूले मेरो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनुहुन्छ भन्ने आशा गर्दै आजको मेरो भिडियो सुरु गर्न जाँदैछु। हस् त साथीहरू, आज चाहिँ म फुटबल गेम हुँदैछ नि त तल, अनि यहाँ छोराछोरीसँग फुटबल हेर्नु जाँदै गरेको। यहाँ चाहिँ गर्मी भएर एकछिन शीतलमा बिसाएको। आज हाम्रो यात्रा चाहिँ फुटबल खेलेको हेर्ने ठाउँसम्मको हुनेछ। तपाईँहरूले मेरो भिडियोमा देख्न सक्नुहुनेछ कहाँ कहाँको गेम हुन्छ, कसरी हुन्छ साथीहरू। ठ्याक्कै साथीहरू, म चाहिँ खरे खोला, घरदेखि अलिक मुनि चाहिँ खरे खोला भन्छ, त्यहाँ गएर चाहिँ एकछिन शीतल ताप्दैछु है। गर्मी भयो नि त, माथिबाट झरेको, जे होस् बेसीमा झरेको गर्मी भयो। अनि यहाँ बसेर चाहिँ हल्का यहाँबाट यहाँनिर ठ्याक्क देख्न सक्नुहुन्छ, यहाँ तल चाहिँ हाम्रो खरे पुल। छोरा चाहिँ अगाडि गएर शीतल तापेको त होला, के गरेको हो। छोरी पनि अगाडि बसेर शीतल तापेको हो। यसपालिको भलबाढीले त खरे खोलाहरू पनि यत्रो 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 ठुलो खोलेर बनाएछ हौ। यो चाहिँ हाम्रो ठ्याक्कै खरे खोला, घरदेखि अलिक मुनिको खोला हो, तर खोलेर हेर्न ठुलो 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 बनाएछ कि यसपालिको दसैँमा परेको ठुलो पानीले चाहिँ यस्तो ठुलो बनाइदिएछ। ठ्याक्कै म चाहिँ अहिले चाहिँ नाप्चेटारदेखि अलिक उँधोको जङ्गलमा पुगिसकेँ। यहाँको जङ्गलमा पनि यसरी पातलेको रुखहरू चाहिँ भइरहेको छ, बढिरहेको छ। छोराछोरी तल पुगिसक्यो, म चाहिँ पछाडि पछाडि जाँदैछु। छोरीले पानी खेल्दैछ हो त्यहाँ? हँ लु हिँड जाउँ। यस्तो पानी खेल्नु हुँदैन, जुत्ताहरू लाउनु हुँदैन, पानीमा भिज्छ। यो चाहिँ सरकारी कुलो, टक्कै सरकारी कुलो। यहाँबाट चाहिँ पानी तल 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 खेती गर्नेहरूले लगेको छ। हाम्रो आजको यात्रा चाहिँ फुटबल ग्राउन्डकोसम्म हुनेछ। अब चाहिँ गेम सुरु हुन लागिरहेको छ यहाँ चाहिँ।
यहाँ गेम चाहिँ अब अन्नपूर्ण भर्सेस खोटाङको हुन लागिरहेको छ। खेल हेरौँ के कस्तो हुने हो।
ब्रदरहुड एफसी रातो जर्सीमा भने खोटाङ फुटबल फ्यान क्लब निलो जर्सीमा।
1 1 2 3 5 6 7 8 9 10 12 13 6.
योभन्दा हिजो कत्रो हिलो थियो नि, अहिले ठिकैको हिलोमा डराएर कहाँ हुन्छ?
किन चलाइराखेको त्यहाँ बिग्रिन्ला अनि चेची हाल्नु खेताइ खाला।
कुट्ला अहिले म यहाँ। यहाँ चाहिँ अनि के खालको छ त मोजा सबको?
अन्ध छ कि
के भन्छ? यो त मेरो नाति केटा पो रहेछ त। 5 नम्बर त पुलिस केटा रहेछ नि त।
पुलिसले त सक्ने भयो त अनि।
नाति हो नि त मेरो त फेरि।
खतरा।
पाउने भए त लगाइहाल्छ नि त्यतिमा त, पाउने भए त नि त्यतिमा दिइहाल्छ नि।
गोल पनि पाउँदैन फेरि हान्नु।
यहाँनिर पनि सेन्टरतिर छिराइन्छ।
अडिहाल्छ नि।
हिलोमा त अडिन्छ मजाले।
छोरी यहाँ पिरामा ए बस न, यहाँ उठ त, यहाँ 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 लु उठ उठ, यहाँ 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 पछाडि यहाँ।
ऊ म त कता कामै थिएन कि।
पनि आइपुगेछु।
अनि मलाई अडाइन्छ त।
ल ल नबस्ने उता, ल ल नबस नि त, सिधा बस नि त।
ब्रोकन बिडीका अजित तामाङ मञ्चमा सम्पर्क गरिदिनु होला। ब्रोकन बिडीका अजित तामाङ मञ्चमा सम्पर्क गरिदिनु होला।
मम्मी,
ट्याकल गेम चाहिँ खेल्दैछ है,
यो कताको हो यता?
कसरी यस्तो यसरी बन्द गरेर मम्मी भन्दैछ भन्नु भन्दैछ।
हल्लेसी अरे।
दिनु दिनु मेरो चाकु।
ए हाम्रो टिमको मान्छे चाहिँ यता खेलिसकेछ यार। खेलाउनु भन्नु थियो नि त सल्लाह भएको।
ल
त्यो अफेर नि माका ओ केटा हो।
मम्मी, के गेम खेल्दैछ त? खेल्दैछ।
गेम खेल्दैछ, गेम हुँदैछ, गेम हुँदैछ।
यहाँ फेरि उसै।
गर्ने त आएकै छैन केटालाई फोन। अर्को नम्बर चलाउनु थालेको छु नि त मैले।
मम्मी, कति बेर चाहिँ घर जाने?
लाएन खोटाङले, लाएन लाएन गोल।
मम्मी, कति बेर जाने?
भरै या बेलुकी।
निश्चल राई, खोटाङ एफसीका निश्चल राई मञ्चमा सम्पर्क गरिदिनु होला।
अफ भइहाल्छ नि त।
अहिले त कुद्नु पाएन।
ल
भन्दिनँ म त पनि पैसा लिन कुद्दो रहेछ केटाहरू। अफ थियो केटाहरूले बिगार्छ र
ला ला, अब खाली पोस्टमा अब गोल भयो होला। ए
हिजो यस्तै गोल भएको नि एउटा ऊ त उमा यहाँ चाहिँ होला पर पुगिरहेको होइन।
सिधा भएदेखि सिधा भए गोल लागेको थियो है। फेरि अन्नपूर्णलाई खोटाङले गोल हालेको थियो कि सिधा भइदिए। गोलकी चाहिँ ठ्याक्कै अगाडि गएर लड्नु भयो नि त, त्यही भएर झन्नै गोल लाग्यो। ला आमामामामा,
कसले हान्यो?
बिचरा सेभ त गरेकै हो गोलकीले त।
हाफ भएको छैन हो।
छैन छोरी उँधो लडिन्छ है।
अहिले भइरहेको खेल Khotang football fan club versus brotherhood भइरहेको खेलमा खोटाङ फुटबल फ्यान क्लबबाट 1-0 को अग्रता।
खोटाङले लगाइदियो त्यत्रो पेलिरहेछ नि।
मम्मीलाई बाबालाई, मम्मीलाई दादालाई, मम्मीलाई बाबालाई,
भोलि 4 बजे उठेर आउँदा पनि मजाले आइपुग्ने हो कि यहाँ।
दादालाई मम्मीलाई दादा
अब फेरि हाफ टाइम पछाडिको खेल चाहिँ सुरु हुन लागिसकेको छ।
बाटो कहाँ मेरो अलिकति उ रहेछ।
दादा बाबा
फेरि पनि केटाहरूले
एकजना प्यासेन्जर बोकेर आइज न।
अब
बाबा बाबा बाबा
हावा नि हुन्छ भने
3 2 3
कहाँ पुगेको तिमी? 10-20 मिनटको बाटो पनि अनि कस्तो हो फेरि
दादाको जागा
हो कि त्यो त। अनि त्यहाँ पुगिसकेपछि चाहिँ अनि बजारमा छौ? त्यही त नि। अनि त्यहाँदेखि त 20 मिनट त घरै पुग्छ त नि। भोलि बिहानै।
पेनल्टी त अनि सेभ गरेछ, लगाउनै पर्ने हो।
बानी ओ बानी
खेल चाहिँ अब यहाँनिर बराबरीमा पुगेर अहिले चाहिँ यहाँनिर पुरा पेनल्टी हनाइ हुँदैछ।
ओ बानी
अब जित कसको हुने हेरौँ।
यसले त टुटानी के भन्छ हाम्रो मामाले
गोलै हाल्दैन त।
रातो सर के गरेको?
ल होटलवालाहरू चाहिँ एकदमै बिजी व्यस्त छन् है यहाँनिर मोमो बनाउनुमा।
के?
आपात छ आपात यहाँ व्यस्त एकदमै
भुटुङ अहिले खोजेको थिएन, अहिले नभुटेर चाहिँ के गर्यो?
सबैजना यहाँनिर धुरिएर एउटा चाहिँ हेर के गरेको, बनाउनु सघाउनु पर्दैन।
बच्चा यति गरे भोलि बापु भाइले देखेर लाउँछ। फोनै हेर्दैछ किन
हामी चाहिँ अब यसको खाजा खाने कि मोमो दामी जाँदैछ कि। अब चाहिँ हामी चाहिँ फुटबल गेम हेरेर पनि घरतिर लाग्यो। कस्तो भयो त आजको फुटबल, रमाइलो भयो कि भएन हौ?
भयो। रमाइलो भयो।
ए अब चाहिँ घरतिर लाग्ने हो। फुटबल खेल हेरेर फर्कँदै गर्दा ठ्याक्कै यहाँ लिङ्गे पिङमा पनि बच्चाहरू खेलिरहेको रहेछ। एकछिन हामी पनि हेरेर खेलेर जाऊँ न त भनेर यता पनि छिर्यो साथी। हामी चाहिँ मजा भयो। ए खुट्टाले माथि उचाल, खुट्टा नघसार।
त्यस्तै होचो भयो कि है,
उही गर न,
कस्तो निहुरेछ क्या। त्यो अस्ति डोरो मोटो थियो नि, त्यो तन्केर हो क्या।
ए काम त भाँचिसकेको
अलि भएन होला हौ।
अगाडि कस्तो दिनु भएन, नअगाइकन दिनुभएको भए पो। कुन बच्चा नि घटा खिचिदिउँ कि गोल ल्याउनु होला एकछिन।
एकछिन खेलोस् न अनि खेल्नु। छोरी खेल्ने?
टुक्रुकै बस न। दिने छैन।
ए मेरो टाउकोमै झन्डै।
मैले त रिङ्गाटो चल्छ के भएको यो?
हटा भान्सा तिमी।
डोरी नछोड है। हात छोड्यो भने खुट्टा चाहिँ हात छोड्यो भने खुट्टा चाहिँ नछोड्नु नि फेरि।
अब चाहिँ घरतिर लाग्यो। आजको दिन चाहिँ गेम हेरेर पनि पिङ खेलेर पनि अब चाहिँ घर हामी फर्किसक्यो है।
अनि जानकारी कसले दिएको थियो त?
रसिक झरना है साथीहरू, यो चाहिँ के राम्रो
अँ।
कस्तो राम्रो भइरहेछ कि देखाउन आकाश।
यहाँ खेतबारीमा खेतभित्र लोडेपछि म झन्डै
फल्छ है चखेवाको माछा चाहिँ।
म आफै निकाल्छु के नगर्नु त्यो चाहिँ।
चखेवाको माछा चाहिँ हेर्ने अर्ग्यानिक
म त आम्रामा चाहिँ निकाल्नु भनेको
माछा।
होइन त, बच्चा त यसरी नै झिक्ने हो।
ए लानु ने के बच्चा रहेछ
होइन, अब नि निकाल्दा निस्किने कुरो कथा।
मरिसक्यो होला नि माछा त, ए बच्चा त।
औषधि लायो भनेर चाहिँ निस्किन्छ होला त काका।
दिदीको पनि आज सातो गइसक्यो। अँ।
बल खेलिरहेको हेरेर पनि म चाहिँ घर आइसकेँ। म चाहिँ यहाँ चोकबाट घर झर्दैछु। बिहान जाँदा चाहिँ म हिँड्दै हिँड्दै गएको थिएँ नि त ओह्रालो हुनाले, अनि अहिले आउँदाखेरि चाहिँ उकालोमा अलिक अब नानीहरू हिँड्नु सक्दैन, त्यही भएर म चाहिँ नानीहरूलाई बाबा लिन आउनुभयो, अनि गाडीबाट आएर अहिले म घर झर्दैछु। चोकबाटो ओह्राली। यो चाहिँ अर्ग्यानिक चखेवाको माछा है साथीहरू। चखेवाको चिसो पानीमा पनि यतिको माछा चाहिँ हुँदो रहेछ।
हाम्रो तरकारी माछा पकाउँदैछु।
यो चाहिँ माछा हो कि माछा छुरी, फिस भन त।
फिस। आम।
यसलाई चाहिँ तासतुस बनाएर यसको छाला खोल फ्याँकेर चाहिँ रोस्ट बनाएर खाने हो।
अच्छा,
यो चाहिँ चखियामा फलेको एकदमै अर्ग्यानिक माछा है साथीहरू, हेर्नु होला। बुढोले उहाँ पुरै कटिङ गर्नुहुँदैछ। छिप्पिएको छ कि क्या हो?
छिपिएको रहेछ नि। माथि यसको चाहिँ हड्डी गलाएर सुप खाने हो कि, हड्डी गलाएर खानु चाहिँ यो माछाको।
कडक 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 गर्दैछ। माछा चाहिँ काटेर अब बनाउनुलाई पकाउनलाई रेडी गरिसक्यो। केलाई काटी धोई सबै अब सक्यो। अब यसलाई पकाएर खानु मात्रै बाँकी छ है। माछा चाहिँ अब रोस्ट गरेर खानलाई तयार गरिसक्यो। अब हामी चाहिँ खाने है साथीहरू। आजको हाम्रो चखियामा फलेको लोकल अर्ग्यानिक माछा चाहिँ रोस्ट गरेर पनि यहाँ रेडी बनाइयो। आजको मेरो भिडियो चाहिँ के कस्तो भयो होला, हजुरहरूले मेरो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु भयो होला भन्ने आशा गर्दै मेरो भिडियोमा भएको कमी कमजोरी अनि मैले सच्याउनु पर्ने कुराहरू चाहिँ हजुरहरूले सधैँभरि मलाई कमेन्ट बक्समा छाड्न नबिर्सनुहोला भन्दै आजको मेरो भिडियोबाट चाहिँ म बिदा माग्न चाहन्छु। अर्को भिडियोमा फेरि भेट्ने बाचा गर्दै आजलाई बाई बाई साथीहरू।